दर्शक महानुभावहरू, तपाईहरुले देखिराख्नु भएको छ यति बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह छमछमी नाचिरहेका छन् भने उतापट्टि दिदीबहिनीहरूले ताली पड्काइराखेका छन्। दर्शक महानुभावहरू, यति बेला रातिको माहौल छ, समय निकै चिसो छ, तैपनि कसैलाई पनि जाडो भएको छैन, चिसो भएको छैन, सबै तातिएका छन्। यो चाहिँ पशुपति क्षेत्रबाट तपाईहरुलाई हामीले प्रत्यक्ष देखाइरहेका छौँ। दर्शक महानुभावहरू, यो चाहिँ आज काठमाडौँ महानगरपालिकाको 28औं वार्षिक उत्सवको दिन चाहिँ काठमाडौँ महानगरपालिकाले आयोजना गरेको कार्यक्रममा यो सांगीतिक प्रस्तुति रहेको छ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाको 28औं वार्षिक उत्सवको दिन आयोजना भएको यो सांगीतिक कार्यक्रममा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र उपमेयर सुनिता डंगोल छमछम्ती नाचिरहेको दृश्य यति बेला हामीले पशुपतिबाट तपाईलाई देखाइरहेका छौँ। दर्शक महानुभावहरू, यो समय निकै चिसो छ, जाडो निकै बढिसकेको छ र राति पनि निकै भइसकेको छ, तैपनि कसैलाई पनि जाडोको वास्ता छैन। सुनिता डंगोल र बालेन्द्र शाहसँग सबैले थप्पडी पिट्दै रमाइराख्नु भएको छ। यो दृश्य तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ र यो हेर्दाखेरि तपाईको मनमा के लाग्छ, जस्ताको तस्तै तल कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। दर्शक महानुभावहरू, नगरवासी एकदमै उत्साहित देखिन्छन्। नगरवासी भन्दैछन्, वाओ मेयर होस् त यस्तो, उपमेयर होस् त यस्तो, मेयरसँगै नाच्न पाइयोस्, मेयरसँगै सुख दुःख साट्न पाइयोस्। यो माहौल हेर्दा साँच्चीकै हामीलाई पनि रमाइलो लागेको छ। दर्शक महानुभावहरू, यति बेला चिसो निकै बढिसकेको छ, रात पनि निकै छिप्पिसकेको छ, तर पनि कसैलाई न त चिसोको नै वास्ता छ न त रातको नै वास्ता छ। मेयर बालेन्द्र शाहसँग र उपमेयर सुनिता डंगोलसँग चालमा चाल पाइलामा पाइला मिलाइकन यति बेला सबै नगरवासीहरू नाचमा सङ्गीतमा झुम्मिरहेका छन्। दर्शक महानुभावहरू, यो दृश्य तपाईहरूले देखिरहँदा तपाईको मनमा के लागेको छ, जस्ताको तस्तै तल कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। दर्शक महानुभावहरू, यो भिडियो हेरिराख्दा तपाईको मनमा लाग्न सक्छ मेयर बालेन्द्र एक्लै किन नाचेका छन्, किन नाचिरहेका छन्, उपमेयर सुनिता डंगोल किन नाचिनन् भन्ने कुरा तपाईको मनमा उब्जिन सक्छ। तर यहाँका नगरवासीहरूले मेयर बालेन्द्र शाह र उपमेयर सुनिता डंगोल दुवैजनालाई नाच्न आग्रह गरेको थियो। यद्यपि सुनिता डंगोलले भने आफू नाच्नुभन्दा पनि मेयर बालेन्द्र शाहलाई नचाउने प्रयास गरेको देख्न सकिन्छ। अहिले पनि सुनिता डंगोलले ताली पड्काइराख्नु भएको छ भने मेयर बालेन्द्र शाह छमछमी नाचिराख्नु भएको छ। अबको केही बेरमै सुनिता डंगोल आफ्नो मन्तव्य राख्दै हुनुहुन्छ। सुनिता डंगोलले यो
साथीहरू र सँगसँगै सम्पूर्ण काठमाडौँवासी र आज काठमाडौँ महानगरपालिकाले सप्ताहव्यापी कार्यक्रम गरिरहँदाखेरि अर्को एउटा मुख्य कार्यक्रममा आउनुभएका सम्पूर्ण महानुभावहरू, यहाँ सबैजनालाई ज्वजलपा नमस्कार। काठमाडौँ महानगरपालिकाले महानगरभित्र भएका विभिन्न सांस्कृतिक पक्षहरूलाई पुनरुत्थान गर्ने, जगेर्ना गर्ने, सम्वर्धन गर्ने हामीले लक्ष्य लिएका छौँ। यो 5 वर्षको समयमा हामीले महानगरपालिकामा हामीले सक्दो the best आफू सबैजनाले हाम्रो तरिकाबाट हाम्रो पक्षबाट 100% दिएर काठमाडौँ महानगरपालिकालाई साँच्चीकै नै सांस्कृतिक नगरी बनाउनको लागि हामीले पहल गरिरहेका छौँ र त्यसमध्येको यो मुख्य कार्यक्रम एउटा महत्त्वपूर्ण कार्यक्रम आज पनि गरेका छौँ। परापूर्वकालदेखि नै दबुमा यसरी नै यो भनेको चाहिँ एन्सियन्ट स्टेज भनेको दबु हो। यसरी दबलीमा दबुमा विभिन्न क्रियाकलापहरू, विशेष गरी सांस्कृतिक पक्ष र त्यति मात्र नभएर यस्तै दबुमा चाहिँ थुप्रै आर्टिस्टहरू पनि जन्मिनु भएको छ। ट्रेडिसनल ड्रामादेखि लिएर, ट्रेडिसनल ड्रामा मात्र नभएर बाजागाजादेखि लिएर टोल टोलका विभिन्न कार्यक्रमहरू हामीले दबुमा नै गर्दै आएका छौँ र बिस्तारै यो पक्षलाई हामीले बिर्सिँदै गइरहेको, तर यो बिर्सन हुँदैन, फेरि रिभाइभ गर्नुपर्छ, पुनरुत्थान गर्नुपर्छ भनेर हामीले रिभाइभ दबु, दबुलाई फेरि पुनरुत्थान गर्ने अभियानमा लागेका छौँ र सोही अनुसार आज कुनै पनि टडक भडकको स्टेज नबनाइकन हामी सँगै भएको हाम्रै मौलिक पहिचान बोकेको दबुमा आज हामीले भव्यताका साथमा यहाँहरूको साथ र त्यसै गरी यहाँहरूको समर्थन र त्यति मात्र नभएर यहाँहरूको सहभागितामा हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। र काठमाडौँ महानगरपालिकाभित्र रहेका विभिन्न दबुहरू दबलीमा पनि यस्तै हामीले रिभाइभ दबुसँग अन्तर्गत रहेर यो अभियानको रूपमा अघि लगेको कार्यक्रममा हामीले थुप्रै प्रोग्रामहरू कार्यक्रमहरू पनि आयोजना गर्ने उद्देश्यका साथमा योजनाका साथमा हामी अघि बढिरहेका छौँ। अन्त्यसम्म साथ दिनुभयो र रमाइला एकदमै आफ्नै महत्त्व बोकेको दाफादेखि लिएर दाफा भजन हामीले सुन्यौँ। दाफा भजन आफैमा पनि नेवार संस्कृतिसँग जोडिएर र सँगसँगै यो आफैमा एउटा युनिभर्सिटी पनि हो। थुप्रै कुराहरू छन् दाफा भजनमा पनि र त्यो पक्षलाई पनि आज हामीले प्रस्तुत गर्न पायौँ। त्यति मात्र नभएर धिमी र सँगसँगै हामीले बाँसुरीको धुनमा पनि सबैजनाले काठमाडौँको ब्युटीसँग काठमाडौँको म्युजिकसँग यहाँहरू पनि रम्नुभयो र यसरी नै हामीले महानगर दिवस सप्ताहव्यापी रूपमा विभिन्न कार्यक्रमहरूका साथमा आयोजना गरिरहेका छौँ। 29 गते हामीले महानगर दिवस मनाइरहेका छौँ। सोही उपलक्ष्यमा यो कार्यक्रम पनि गर्यौँ र यो महानगर दिवसको उपलक्ष्यमा मात्र नभएर आगामी दिनमा पनि हामीले यस्ता कार्यक्रमहरूलाई निरन्तरता दिने र त्यसको साथसाथै हामीले यो पक्षलाई सांस्कृतिक पक्षसँग हामीले आर्थिक पक्षलाई पनि जोड्दै जाने योजनाका साथमा यहाँहरूका माझ हामी पक्कै पनि आगामी दिनहरूमा नीति कार्यक्रम सहित नै आउने नै छौँ। यहाँहरू सबैजनालाई अन्त्यसम्म साथ दिनुभएकोमा धन्यवाद छ र वडा नम्बर 8लाई पनि विशेष धन्यवाद। हाम्रो सम्पदा तथा पर्यटन विभागलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदम 100% एफर्ट लाउनु भएको छ। सम्पूर्ण जनप्रतिनिधिहरूलाई धन्यवाद र त्योभन्दा पनि सबैभन्दा धन्यवाद यहाँहरूलाई जुन माया विश्वास दिनुभएको छ र यति चिसोमा यति बेलसम्म साथ दिनुभएकोमा पनि यहाँहरू सबैजनालाई धन्यवाद छ। अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा आएका छौँ। एकचोटि पर्फर्मरहरूको लागि चाहिँ ताली बजाइदिउँ र
काठमाडौँ महानगरपालिकाको सांस्कृतिक सम्पदा सांस्कृतिक बाजागाजा पूर्ण उत्थानै भएको छ जस्तो सबैजना एकदमै त्यसमा चाहिँ लागिराख्नु भएको छ हो किन? र धन्यवाद छ। अब हामी सहभागी पुचहरूलाई चाहिँ धन्यवाद पत्र यानि कि सुभाय पाउको वितरणमा जाँदैछौँ। सुभाय पाउ वितरणको लागि प्रमुख अतिथि महानगर प्रमुख बालेन्द्र शाहज्यूलाई दबुमा आइदिनु हुन अनुरोध गर्दछु र साथै केटु वितरण गरिदिनु हुन उपप्रमुख सुनिता डंगोलज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। वितरण गर्नु अघि यो सुभाय पाउमा के लेखेको छ त भनेर व्यक्त गर्नलाई हाम्रो सम्पदा तथा पर्यटन विभागका सहायक निर्देशक धर्म मुनिकारज्यूलाई अनुरोध गर्दछु।
जोजोलपा नमस्कार छिकपिनिगु दबुली दौया थो सुभापति ठुक्टङ चैटगु सांस्कृतिक सहर समृद्ध महानगर काठमाडौँ महानगरपालिका यही महानगरपालिका गाठो रञ्जना लिपि चैटौजुल नगर कार्यपालिकाको कार्यालय बागमती प्रदेश काठमाडौँ नेपाल सुभापौ। ये महानगरपालिका सम्पदा तथा पर्यटन विभागीय घोषाले निच्याकोगु महानगर दिवस लसता।